यति बेला चाहिँ नगरसभा सदस्यज्यूहरूलाई सम्बोधन गर्नको लागि मेयर साहब आफै आउँदै हुनुहुन्छ।
बोकेर ल्याउनु भएन,
भएन, हिँड्दै आइहाल्नुहुन्छ
केही होइन, लु हिँड्नु, तपाईँहरूको साथमा छु मात्रै भनेर। तपाईँ जाउँ न, जाउँ न, तपाईँ पनि त
विवेकजी हाँस्दै हुनुहुन्छ।
होइन, अब यस्तो हो, जाउँ जाउँ।
है सबै जाने
अब उहाँहरूको भनाइ कसैले भनेर हामी टेर्नेवाला छैन। हामीलाई काबा नगर प्रमुखले सम्बोधन गर्नु पर्यो। हामी महिला दिदी बहिनी हो कि होइन, उहाँ हाम्रो माइती हो कि होइन भनेर भन्छ नि त। अब के भन्नु होइन?
माइती मात्रै होइन नि, नगरसभाको प्रमुख भएपछि त अब होइन अभिभावक पनि हो।
नमस्कार।
ल
आज नयाँ कोटमा सजिएर
सबैलाई नमस्कार।
ल, अब तपाईँहरूको कुरा राख्नु। ल आउनु यता अगाडि आउनु,
अगाडि आउनु।
धेरै कुरा राख्ने होइन, कुरा उहाँहरू आउनु भएको छ, फटफट कुरा
ल
एकजनाले भन्नु, कसले बोल्ने?
गरौँ अनि एकजनाले बोल्ने, एकजना
ल एकजनाले बोल्ने। ल तपाईँहरूको कुरो के हो?
सरकार प्रमुख उहाँ।
होइन, हामी सम्पूर्ण साथीहरू वडा सदस्यको तर्फबाट हामी अस्ति 22 गतेको नगरसभा भनेर हामीलाई 30 गतेको हामीलाई आएको थियो मेसेज।
माथि
त्यस अनुसारले हामी 1 बजेदेखिको त्यो कार्यपालिका हलमा, त्यो हलमा, नगरसभा हलमा हामी उपस्थित भएछौँ।
नरेश सर कता जानुभयो?
नरेश सर यता जानु अरे।
सम्पूर्ण महिला दिदीबहिनी पुरुष दाजुभाइहरू चाहिँ 1 बजेदेखिको 6 बजेसम्म हामी त्यो हलमा बस्दाखेरि हामीलाई कुनै जानकारी भएन। हजुरहरूको कुन कतिवटा विषयगत समिति थियो, के थियो, तपाईँहरूको मिलेको थिएन भने हामीलाई चाहिँ त्यसरी बोलाएर ल भएन भने पनि त जानकारी त गराउनुपर्छ नि त। आफ्नो आफ्नो तालले सबैजना अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्ण मेयर साहबहरू निस्किनु भयो। हामीलाई जानकारी भएन के भयो कसो भयो, कसैले जानकारी नगरेपछि हामी लुरु लुरु 6 बजे फर्केर जानुभयो। यसमा हामी चाहिँ के हो, हामी पनि वडा सदस्य, हाम्रो पनि मान्यता मूल्यता छ होला। हामीलाई चाहिँ त्यो यसमा हामी अलिकति रिसाएको हो, गुनासो हो। र हामीलाई चाहिँ अब सबैको, मेरो मात्र होइन, हामी सबैको गुनासो हो।
गुनासो मात्रै हो, रिसाएको भन्दा
र त्यस्तै गरी विषय वडाको त्यस्तै गरी हामीलाई चाहिँ यो जुन अब हजुरहरूले अहिले 6 दिन बादमा मिलाउनु भएको छ, अब तपाईँहरू आफै बसेर लुसाचुडी पनि गर्नुभयो, मिलाउनु पनि भयो, त्यो हामी फेसबुकबाट हेरेर थाहा पाइरहेको छौँ। त्यसमा चाहिँ हाम्रो के छ भने माग, सिग्नेचर नगरिकन हामीलाई जुन यहाँ अहिले हामी कार्यवाही बजेट बुक अध्ययन गर्न चाहिँ पर्याप्त समय चाहियो। हामी के कारणले अहिले हामी नबुझिकन थपडी मार्ने, हामीलाई समय चाहियो। त्यसबाहेक केही संशोधन गर्न प्रस्ताव गर्न पाइने कि नपाइने, यदि संशोधन केही हुँदैन भने नगरसभा सदस्यहरूको औचित्य के हो? यति ठुलो रकम जुन तपाईँहरूले अहिले हामीले फेसबुकमा मात्रै थाहा पाएको 2 करोड 11, 2 अरब 76 करोड, 2 अरब होइन, 2 अरब 76 करोड,
2 अरब खालि करोड भन्छ,
उनीहरू त वडामै गएको होला।
यति ठुलो रकम चाहिँ तपाईँहरूले
वडामै गएको छ 2 करोड।
माथिको घाटा बजेट बनाएर वडामा लक्षित वर्ग कार्यक्रम कहिल्यै पनि गर्न नपाइने। त्यसैले गर्दा यसको समाधान दिनु पर्यो तपाईँहरूले। हामी जहिले तपाईँहरूको घाटा बजेट बनाउने अनि हामी लक्षित वर्गको कार्यक्रम पनि एउटा महिला सदस्यहरूले गर्नु नपाउने, कुनै पनि कार्य गर्नु अलपत्र भएको कारणले यसको समाधान गरिदिनुहुन्छ भने हामी जान्छौँ, त्यसको नभए हामी यहीँ बस्ने, तपाईँहरू नै अब समाधान गरेर पास गर्नु।
यसो गरौँ, अब यसो गरौँ ल। अब यो धेरै लामो पनि नजाउँ, सबै अवस्था परिस्थिति घटनाहरूप्रति तपाईँहरू जानकार हुनुहुन्छ। फरक यति हो, अहिले अब वडा सदस्य के अरे नगरसभा सदस्य घर चाहिँ क्याम्पिङ गर्नुभयो, तपाईँले त्यो क्याम्पिङ गर्नु त्यसलाई नराम्रो हामी मान्दैनौँ। तपाईँहरूको आवाज, तपाईँहरूको माग तत्त ठाउँदेखि सम्बोधन भएकै छन्। तपाईँहरूको भौतिक रूपमा तपाईँहरूको उपस्थिति भयो भएन एउटा पाटो भयो, तर तपाईँहरूलाई संस्थागत ढङ्गले, प्रतिनिधिमूलक ढङ्गले तपाईँको भावना बजेट सीमा निर्धारण समितिमा पनि प्रस्तुत भएको छ, अब विषयगत समितिमा पनि प्रस्तुत भएको छ र बजेट तर्जुमा समितिमा पनि प्रतिनिधित्व भएको छ र नगर कार्यपालिकामा सबै वडाबाट हामी सहभागी भएरै चाहिँ नि नगर कार्यपालिका बनेको छ। अब फरक रह्यो त्यो भूमिकामा तपाईँहरूको भूमिका चित्त बुझ्दो भयो कि भएन, अरू छलफल गर्न सकिन्छ। अब तपाईँहरूको आफ्नै माध्यम पनि छ, आफ्नै प्रतिनिधिहरू पनि हुनुहुन्छ, संस्थागत प्रतिनिधि छ, वडागत प्रतिनिधि छ, त्यो प्रतिनिधिहरू मार्फत तपाईँको कुराहरू आएका छन्, हामी सुन्छौँ, सुन्नुपर्छ।
तर यसलाई अब एउटा कुरा तपाईँले भन्नुभयो, अब हाम्रो नगर कार्यपालिकाको टिमले जुन नगरसभाको तयारी गर्यो, त्यो तयारी पछाडि तपाईँले निन्दा गरेपछि जुन ढङ्गको चाहिँ नि सूचना त हामीले गऱ्यौँ, सबैलाई गऱ्यौँ, सूचना भनेको चाहिँ नि फर्मल सूचना हामीले गऱ्यौँ, तर आएर माइकिङ गर्न हामी सकेनौँ, माइकिङ गर्न पाएनौँ। हाम्रा विमतिहरू फरक मतहरू अब व्यक्त गर्ने क्रममा भएका अब हाम्रा अब यो धेरै तपाईँले हामीलाई बोल्न पनि नलाइदिनु होला, किन भन्दाखेरि थुप्रै कुरा व्यवस्थापन गरेर हामी आइसकेका छौँ। तपाईँहरूकै चाहिँ नि टिमको प्रतिनिधिको भावना बोकेर हामी आएको कारणले गर्दाखेरि फेरि त्यो जिली गाँठोतिर गयौँ भने त्यसले चाहिँ समस्या के अरे निम्त्याउन सक्छ, अझ त्यसले चाहिँ गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो छलफलको क्रममा उठेका केही कुराहरूले हामीले रातो तातो बनायो। अनि हामीले जुन ढङ्गले व्यवस्थित ढङ्गले सूचना दिएर भनेर सम्बोधन गरेर निस्किने अवस्था कसैको पनि थिएन होइन। अब इभन 15 को अध्यक्षको पनि त्यस्तो स्थिति थिएन, 18 को अध्यक्षको पनि त्यस्तो स्थिति थिएन। अब कार्यपालिका सदस्यहरू नै टुवा परेर उभिराख्ने स्थिति थियो, सुन्नुपर्ने स्थिति थियो। अब हामी आफै त्यस्तो स्थितिमा पुग्यौँ र त्यो गर्दाखेरि चाहिँ अलिकति तपाईँलाई पर्न गएको असुविधाप्रति हामी एकदम दुःखी छौँ। अब बाँकी छलफल हलमा गरौँ। अब हल नै सार्वभौम हो, कोही व्यक्ति होइन, तर त्यो हलमा अब विषयलाई संस्थाको ढङ्गले लाँदै राम्रो हुन्छ, किन यो बाटोमा बसेर अरू गरेर हल हुँदैन भन्ने हामी निष्कर्षमा निकालेर जानुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई म के आग्रह गर्छु भने अब यहाँ अहिले धेरै यो दुनियाँ धरान चाहिँ हरेक हिसाबले सेन्टरमा आउने, अब यो पनि नौलो अभ्यास हो, यो पनि नौलो अभ्यास हो हेर्नुहोस् होइन। हामी त आखिर धरानले त जहिले नौलो नौलो अभ्यास गर्दैन आएको छौँ। नगरसभा सदस्यहरूसँग नगर कार्यवाहक नगर प्रमुखज्यूमा आएर वार्ता गर्नुपर्ने दिन पनि आयो धरानमा होइन। त्यसले गर्दा घरि के आउँछ यो खासमा हामीले राम्रो गर्नको निम्ति यो गरेको, तपाईँले फेरि नराम्रो गर्नुभयो भन्दिनँ। धरान नगर कार्यपालिका राम्रो होस्, नगरसभा राम्रो होस्, बनेका बजेट नीति कार्यक्रम राम्रो होस् भन्ने ध्येयका साथ तपाईँले गइरहेको छ। तर फेरि बाहिरबाट मेसेज गर्छ भने हामीले गरेका छलफल सकारात्मक रिजल्ट निकालोस् भनेर भनिरहेको छ, तर देख्नेले चाहिँ अब त्यो के गरेको भनेर उता अब चाहिँ के अरे त्यो कार्यपालिकाको छलफललाई के देख्छन्। अब यस्तो हुँदा त्यति अलिकति हामीले बुझौँ। मैले तपाईँहरूलाई के गर्न आग्रह गर्न चाहन्छु भन्दा सबैको भूमिका कहीँ न कहीँ कुनै न कुनै नाममा त जोडिन्छ, जोडेकै छ। फरक यति अब तपाईँहरूले जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो त्यो चाहिँ सकिएन। म यसप्रति अघि पनि मैले भनिसकेँ। अब बाँकी कुरा सभा हलमा गएर छलफल गर्नको निम्ति आग्रह गरौँ सबै सभा सदस्यहरूलाई।
हामीले त्यो अध्ययन गर्नु समय चाहिँ हामीले।
ल अब लागौँ हामी।
बाँकी त्यहाँ कुरा उठाउँ, बाँकी छँदैछ।
लु जाउँ उता
नगर सभा सदस्यहरू अगाडि बढौँ,
मलाई तपाईँहरू अघि लाग्नु सक्छ, चेलीहरू अघि लागेको अझ राम्रो हुन्छ।
नगर सभा सदस्यहरू अगाडि बढौँ,
चेलीजीहरू ल हेर्नुहोस् ल।
धन्यवाद।
सिग्नेचर नगरी हामी अध्ययन गर्छौँ।
नगर सभा सचिवहरू अगाडि बढौँ,
दर्शक महानुभावहरू, यति बेला चाहिँ नगर सभा सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू चाहिँ अब हलतर्फ जाँदै हुनुहुन्छ। यहाँ चाहिँ अब सबैजना चाहिँ नगरपालिकाभित्र प्रवेश गरिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
ए हजुर, 1 घन्टा 15 मिनट बसेँ।
यो जग पनि कहाँबाट लाग्छ, कस्तो जग छ,
अघि लुकाइसकेँ
राम्रो छ है।
म अहिले एकछिन म आउँछु ल, हामी आउँछौँ।
तपाईँ अहिले आउनु,
हामी जाउँ। तपाईँ राष्ट्रगान बज्ने बेलामा आउनु, तयारी गर्दै गर्छौँ।
हामी तयारी गर्दै
उताबाटै जाँदैछन्।
दर्शक महानुभावहरू, यति बेला चाहिँ कार्यवाहक नगर प्रमुखै आएर चाहिँ उहाँहरूलाई सम्बोधन गरिसकेपछि नगरसभाका सदस्यज्यूहरू चाहिँ यति बेला नगरपालिकाको नगरसभा हलतर्फ गइरहनु भएको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। र अब चाहिँ केही बेरमा नगरसभा सुचारू हुन गइरहेको छ र धरानले अझ यो वर्षको आर्थिक वर्ष 2083-84 को बजेट अब आजको मितिमा चाहिँ ल्याउँछ भन्ने विश्वास बढेर गएको छ। किनकि सबै कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यवाहक नगर प्रमुख सबै मिलेर चाहिँ यति बेला नगरसभाको तयारी गरिरहनु भएको छ। दर्शक महानुभावहरू।